Hey guys, welcome back to the yet another episode of Advanced JavaScript series. आजको एपिसोडमा हामी जाभास्क्रिप्ट मोड्युल्सको बारेमा हेर्दैछौँ अनि इम्पोर्ट एक्सपोर्ट कसरी गरिन्छ जाभास्क्रिप्टमा त्यसको बेसिक कन्सेप्ट हेर्दैछौँ। जाभास्क्रिप्ट मोड्युल चाहिँ तपाईहरुले पछि रियाक्ट जेएस, नोड जेएसहरू अथवा कुनै पनि फ्रेमवर्क गर्दाखेरि एकदमै धेरै देख्नुहुन्छ अनि जाभास्क्रिप्ट मोड्युललाई बुझ्न पनि एकदमै सजिलो छ। सो बिन्दास भएर हेर्नु होला। Sit back, relax and enjoy the episode. Alright, JavaScript मोड्युल्सको लागि पनि एउटा फाइल बनाउँछु, जेएस मोड्युल्स, जे नाम बनाउँदा नि भयो है। अनि यसलाई इम्पोर्ट जाभास्क्रिप्ट मोड्युल्स, यसको बारेमा थोरै थ्योरी लेखौँ। जाभास्क्रिप्ट मोड्युल्स let you है, यसले के के गर्न दिन्छ भन्दाखेरि नम्बर वानमा छ तपाईलाई split your code into separate file है, सेपरेट फाइल। अनि सेकेन्डमा छ making it easier to maintain. तिनमा छ रियुज गर्न दिन्छ फाइललाई है। अनि लास्टमा छ अर्गनाइज। ओके, सो जाभास्क्रिप्ट मोड्युल्सले चाहिँ हामीलाई टन्नै कुराहरू दिन्छ के, जस्तै कुनै पनि हाम्रो कोडलाई स्प्लिट गर्नको लागि, स्प्लिट भनेको छुट्टा छुट्टै सेपरेट गर्ने के है। अहिले म एकछिनमा सबै देखाउँछु। अनि स्प्लिट गरेपछि के हुन्छ भन्दाखेरि हाम्रो कोडलाई चाहिँ मेन्टेन गर्नको लागि इजी हुन्छ के, सजिलो पारिदिन्छ के है। अनि त्यो स्प्लिट गरेपछि त्यसलाई धेरैचोटि जतिचोटि पनि हामीले रियुज गर्न पायो हैन, रियुज गरेपछि अर्गनाइज पनि भयो हैन। सो सबै यो एउटै कुरा हो के है। कुनै पनि फाइललाई सेपरेट गर्ने बित्तिकै त्यो इजियर टु मेन्टेन पनि हुन्छ, रियुज पनि हुन्छ, अर्गनाइज हुन्छ। ओभरअलमा भन्नुपर्दाखेरि हाम्रो कोड चाहिँ राम्रो हुन्छ है। त्यसको लागि चाहिँ हामीले जाभास्क्रिप्ट मोड्युल्स युज गर्छौँ। अनि जाभास्क्रिप्ट मोड्युल्स चाहिँ के के हुन्छ त है, Modules can export variables, function or classes from one file and import them into another है। ओके, यसले भन्न खोजेको चाहिँ मोड्युल्स चाहिँ तपाईँको भेरिएबल्स पनि हुन्छ, फङ्सन्स पनि हुन्छ, क्लासेस पनि हुन्छ हैन। सो जुन पनि हुन्छ है, त्यसलाई चाहिँ हामीले एउटा फाइलबाट अर्कोमा इम्पोर्ट गर्ने हो के है। सो एक्जाम्पल देखाएपछि सबै क्लियर हुन्छ साथीहरू। फर्स्टमा हेरौँ एक्सपोर्टिङ है। एक्सपोर्टिङमा दुईवटा छ, एउटा भनेको नेम एक्सपोर्ट, अर्को भनेको डिफल्ट है। फर्स्टमा चाहिँ नेमको हेरौँ। कन्स्ट यसो गरौँ न, एउटा फाइल बनाऊँ है त, एउटा म्याथ भनेर एउटा जे बनाए पनि हुन्छ, math.js है। math.js मा तपाईँले एउटा एड भनेर एउटा फङ्सन बनाउनु भयो अरे है। म एरो फङ्सन बनाइदिन्छु है, तपाईँले जुन फङ्सन बनाउँदा नि हुन्छ। एउटा एरो फङ्सनले सिम्पली तपाईँको यसरी एबी यसरी रिटर्न गर्छ अरे हैन। अर्को पनि एउटा फङ्सन छ अरे जसले चाहिँ सबट्र्याक्ट गर्छ अरे, a comma b arrow return, यसले चाहिँ ए माइनस बी गर्छ अरे है। यो दुईवटा फङ्सन छ अरे। अब मलाई यो दुईवटा फङ्सन यो फाइलमा चाहियो अरे के। प्रिभियस एपिसोडमा हामीले हरेक एपिसोडमा सेपरेट सेपरेट जाभास्क्रिप्ट फाइल बनाएको थियौँ हैन। सो कुनै पनि एउटा फाइल अर्को फाइलसँग कनेक्सन थिएन के, यो फाइलको कोड एउटा फाइलको कोड अर्को फाइलमा हामीले युज गरेको थिएनौँ है। अब त्यस्तो गर्न मन लाग्यो भने चाहिँ जाभास्क्रिप्ट मोड्युल युज हुन्छ है। तपाईँलाई एउटा इक्जाम्पल देखाउने भनेर मैले math.js मा दुईटा फङ्सन बनाएको छु हैन। यो दुईटा फङ्सनलाई मैले अर्को फाइलमा युज गर्न लागिरहेको छु हैन। हो, यसरी चाहिँ एउटा फाइलको कुरा अर्को फाइलमा युज गर्न मिल्छ कि जाभास्क्रिप्ट मोड्युल्सले है। एउटा इक्जाम्पल देखाउँ। जस्तै अब मैले यो फङ्सनलाई चाहिँ है नर्मली के गर्छौँ हामीले, एड भनेर यसरी कल गर्छौँ नि त हैन। फङ्सनमा हामीले यसरी कल गरेर देखाएको छौँ। अब यसलाई मैले यहाँनिर इम्पोर्ट गर्छु अनि यहाँबाट यो फाइलबाट चाहिँ यो फङ्सनलाई कल गरेर देखाउँछु है त।
त्यसको लागि तपाईँले यसलाई यहाँ अगाडि एउटा किवर्ड हुन्छ जाभास्क्रिप्टमा एक्सपोर्ट भनेर स्पेस है, जोडेर नलेख्नुहोस्, एक्सपोर्ट। ल, एक्सपोर्ट भन्ने बित्तिकै तपाईँले अब यो फङ्सनलाई यता बल्ल इम्पोर्ट गर्न पाउनुहुन्छ है। जस्तै इम्पोर्ट अनि कर्ली अनि फ्रम अनि फाइलको नाम, स्ल्यास गर्नु त यहाँ आइहाल्छ, म्याथ भनेर लेख्नुहोस् ए है, math.js गरे पनि हुन्छ नगरे पनि हुन्छ होला, एकचोटि नगरिकन हेरौँ है त। सो यसो कर्लीभित्र चाहिँ अब यो फङ्सनको नेम ट्याक्क मिल्नुपर्छ है, एड, यहीँ सजेसन आउँछ सबट्र्याक्ट। ल, यति गर्नु भएपछि ब्राउजरको कन्सोलमा तपाईँलाई यस्तो एरर आउँछ है, uncaught syntax error can not use import statement outside a module भनेर है। यो चाहिँ बुझ्नु पर्यो। जाभास्क्रिप्टमा यस्तो इम्पोर्ट चाहिँ आउटसाइड अ मोड्युल युज गर्न पाउँदैन भनेको छ है। यो जाभास्क्रिप्ट फाइलमा तपाईँले यसरी इम्पोर्ट गर्न पाउँदैन भनेको छ। किन पाउँदैन भन्दाखेरि यो चाहिँ यसलाई जाभास्क्रिप्ट मोड्युल्स भन्नुपर्छ क्या हामीले है। सो जाभास्क्रिप्ट मोड्युल्स भयो भने मात्र इम्पोर्ट गर्न मिल्छ, एक्सपोर्ट गर्न मिल्छ भनेर भनेको है। सो यसलाई जाभास्क्रिप्ट मोड्युल बनाउन एकदमै सजिलो छ। तपाईँले जस्ट यसलाई यहाँनिर टाइप, यो लेखाउन चाहिँ नछोटाउनुहोस् है, मोड्युल भनेर लेखिदिनुहोस् है। यति गर्नु भएपछि यो अब हाम्रो मोड्युल भयो, यो फाइल चाहिँ मोड्युल भयो के है। जाभास्क्रिप्ट मोड्युल्स भनेको चाहिँ एउटा सेपरेट फाइल हो के, जसलाई चाहिँ तपाईँले अरू फाइलमा रियुज गर्न सक्नुहुन्छ, त्यति मात्र हो है। सो एउटा फाइललाई यो म्याथ भन्ने एउटा जाभास्क्रिप्ट मोड्युल हो, यो जेएस मोड्युल्स भन्ने एउटा मोड्युल हो, जसलाई चाहिँ हामीले अर्को फाइलमा युज गर्न सकिन्छ हैन। सो जाभास्क्रिप्ट मोड्युल्स भन्ने बित्तिकै ओहो खतरा, एकदमै डर लाग्ने छ नाम सुन्दाखेरि चाहिँ, तर एकदमै इजी छ है। जस्तै यो फाइलहरू मोड्युल छैन, किनभने यो फाइललाई हामीले अरू फाइलमा युज गरेको छैनौँ, गर्न मिलेको छैन है। त्यही भएर यसलाई यसको टाइपहरू पनि हेर्नु न, मोड्युल भनेर डिफाइन गरेको छैनौँ हैन। यिनीहरू चाहिँ जाभास्क्रिप्ट मोड्युल होइन। सो जाभास्क्रिप्ट मोड्युल बनाउनको लागि एकदम इजी छ, टाइप इक्वल्स टु जाभा के मोड्युल गरिदिनु अनि यो फाइललाई चाहिँ अरूमा रियुज गर्नुभयो भने यो जाभास्क्रिप्ट मोड्युल्स भइहाल्यो। हाम्रो ब्राउजरमा अर्को एउटा एरर पनि आएको छ है, यो not found भनेर। अघि चाहिँ मैले यहाँ के मिस्टेक गरेको रहेछु भन्दाखेरि म्याथ मात्रै लेखेको छु, यसलाई .js पनि गरिदिनुहोस् है। यति गरिदिनु भयो भने यो एरर पनि गयो। अब यो म्याथको यो दुईटा फङ्सनलाई हामीले यहाँबाट एक्सपोर्ट गरेका छौँ भनेपछि यसरी इम्पोर्ट गऱ्यौँ र इम्पोर्ट गरेको कुरालाई हेरौँ पनि है त। ल, यो एड भन्ने फङ्सनमा 1 र 2 दुईटा भ्यालु पठाएको छु आर्ग्युमेन्ट, अनि यसरी 3 आएको छ है। ल हेर्नुहोस् त, 3 यो फङ्सन चाहिँ यहाँ इम्पोर्ट गरियो अनि यहाँको फङ्सनलाई हामीले यता अर्कै फाइलबाट युज गर्यो। यसलाई नै जाभास्क्रिप्ट मोड्युल भनिन्छ। यसमा तपाईँले अर्को एउटा कुरा विचार गर्नुहोला, math.js लाई हामीले यहाँनिर यसरी राखेको छैनौँ है। सो यसरी यहाँनिर इम्पोर्ट नगरे पनि हुँदो रहेछ है। म्याथ भन्ने यहाँ राखेका छौँ, यसलाई जस्ट हामीले यहाँ युज गरेका छौँ, जहाँनिर युज गरेका छौँ त्यो मात्रै एउटा मात्रै फाइल इम्पोर्ट भए हुँदो रहेछ है। सो जाभास्क्रिप्ट मोड्युल्सले अर्को सेपरेट फाइलको फङ्सनलाई यसरी युज गर्यो। यसमा हामीले हेऱ्यौँ नेम्ड एक्सपोर्ट भन्यौँ है। अब अर्को डिफल्ट भन्ने पनि छ है। डिफल्ट गरेपछि चाहिँ हजुरले त्यो पनि बुझ्नुहुन्छ। ल, डिफल्ट एक्सपोर्ट, डिफल्ट एक्सपोर्टमा चाहिँ यसको लागि पनि एउटा सेपरेट फाइल बनाऊ, ग्रिड भनेर बनाऊ है त, ग्रिड जेएस भनेर। यसमा एउटा फङ्सन बनाऊ, फङ्सन ग्रिड भनेर, name return hello plus name है। अब यो ग्रिडबाट पनि यो फङ्सनलाई म एक्सपोर्ट गर्छु र जेएस मोड्युलमा युज गर्छु है त। यहाँनिर इम्पोर्ट है फ्रम grid.js है। सो डिफल्टमा चाहिँ के हुन्छ भने यसलाई म तल ल्याउँछु। डिफल्ट एक्सपोर्ट चाहिँ, एक्सपोर्ट पनि दुई तरिकाले मिल्छ है। यसमा डिफल्ट लेखौँ, एक्सपोर्ट डिफल्ट गर्ने अनि अर्कोमा चाहिँ डिफल्ट नगर्ने है। एक्सपोर्ट डिफल्ट गर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर कर्ली लेख्नु पर्दैन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यसको फङ्सनको नाम के लेखौँ त, एउटा कुनै ग्रिड भनेर लेखिदिउँ ल है। अब कन्सोल गरौँ, console.log grid name. यो फङ्सनले नेम एउटा आर्ग्युमेन्ट रिसिभ गर्छ, त्यही भएर यो गरेँ है त। यसमा एउटा एरर आएको छ, fail to resolve module specific है। यस्तो यो भनेको चाहिँ यस्तो स्ल्यास दिनुपर्छ भनेको है। यसको फाइलको अगाडि चाहिँ यसरी स्ल्यास दिनुपर्छ। अनि ल हेलो नेम भनेर आयो है यो फङ्सन। सो नेम र डिफल्ट एक्सपोर्ट यो दुइटामा चाहिँ अलिकति कन्फ्युज हुनसक्छ सुरुमा, एकदमै इजी छ। यदि तपाईँले डिफल्ट राख्नु भएन भने यहाँनिर कर्ली आउँछ, यसरी कर्ली बनाएर जे नाम छ त्यही नाममा, जस्तै एड्स यसरी जे पाए त्यो नाम राख्न पाउनु भएन कि है। नेम एक्सपोर्टमा चाहिँ यहाँनिर जे नाम छ तपाईँले त्यही नाम चाहिँ इम्पोर्ट गर्नुपर्छ साथसाथै कर्लीसँग है। तर डिफल्टमा चाहिँ तपाईँले यसको नाम जे राख्न नि पाउनुभयो अनि यसमा यसरी कर्ली राख्न चाहिँ पाउनु भएन। यसरी तपाईँले यहाँनिर डिफल्ट राखिदिनु भयो भने यो भयो डिफल्ट एक्सपोर्ट, यो भनेको नेम एक्सपोर्ट है। नेमबाटै एक्सपोर्ट इम्पोर्ट गरिन्छ, त्यही भएर यसलाई नेम भनिएको हो। यसमा चाहिँ डिफल्ट है, यसमा चाहिँ जे यहाँ ग्रिड छ होइन, मैले यहाँनिर नेपाल राखिदिँदा नि पाएँ, जे राख्छु भने नि पायो। ल हेर्नुहोस् त काम चाहिँ गर्छ है। सो यो नेम र डिफल्ट एक्सपोर्ट कहिले गर्ने भन्दाखेरि यदि तपाईँलाई मल्टिपल होइन, मल्टिपल यसरी एक्सपोर्ट गर्नु छ भने चाहिँ त्यतिखेर तपाईँले नेम एक्सपोर्ट गर्नुपर्छ है। एउटा मात्रै, एउटा फाइलबाट एउटा मात्रै एक्सपोर्ट गर्नु छ भने त्यतिखेर चाहिँ डिफल्ट एक्सपोर्ट चाहिँ युज गर्नु होला। अनि यहाँनिर एउटा इम्पोर्टेन्ट नोट लेखिदिनुहोस् है, सुरुमा एकदमै झुकिन्छ यो। यसमा चाहिँ के लेखिदिनु भने you can only have one default export per file भन्छ है। तपाईँले दुईटा यसरी दुईटा एक्सपोर्ट गर्न पाउनु भएन यसरी है। डिफल्ट गरेर यहाँनिर हेलो दुईटा डिफल्ट गर्न पाउनु भएन, एउटा फाइलमा एउटा मात्र डिफल्ट है। दुईटा गर्नु छ भने यसलाई बरु नेम गर्न चाहिँ पाउनुभयो होइन, अनि दुईटा गर्नु छ भने चाहिँ नेम गर्नै पर्यो, अदरवाइज एउटा मात्रै गर्नु छ भने यसरी डिफल्ट चाहिँ युज गर्न पाउनुभयो। दुईटा डिफल्ट लेखिदिनु भयो भने एरर आउँछ है। यदि तपाईँहरूलाई डिफल्ट र नेम होइन, डिफल्ट एक्सपोर्ट र नेमलाई मिक्स गर्नु पर्यो भने पनि मिल्छ है। यसलाई भनिन्छ mix default and named export है। यसमा तपाईँले जस्तै यो ग्रिड भन्ने उसमा एउटा डिफल्ट अलरेडी छ है। अब मैले यसलाई अर्को एउटा नेम कन्स्ट के लेखौँ त, यसको नाम ग्रिड 2 भनेर है, एउटा कुनै एउटा भेरिएबल नाम लेखिदिनुहोस्। र यसमा फङ्सन मात्रै होइन, हामीले जे पनि भेरिएबल पनि गर्न मिल्छ भनेर लेखेको छौँ होइन सुरुमै। हेलो there भनेर एउटा केही, यो केसमा चाहिँ मैले भेरिएबल है, यसरी जतिवटा पनि गर्न पाउनुभयो है। नेम एक्सपोर्ट चाहिँ जतिवटा नि गर्न पाउनुहुन्छ। 3मा चाहिँ यसलाई यसरी फेरि फङ्सन बनाउँछु भने नि पायो है। यसरी जतिवटा पनि गर्न पाउनुभयो। यसलाई इम्पोर्ट, मिक्सलाई इम्पोर्ट गर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा जस्तै यहाँनिरै गरौँ न यसलाई होइन, यसलाई कपी गर्छु, यसलाई पेस्ट गर्छु, अनि यो माथिकोलाई एकचोटि कमेन्ट गरिदिउँ है यिनीहरूलाई। ल ग्रिडमा चाहिँ एउटा ग्रिड भनेर एउटा डिफल्टमा चाहिँ जे नाम राख्दा नि भयो, अनि कमा गरेर यसरी कर्ली पनि गर्न पाउनु भयो के है। कर्ली गरेर हेर्नुहोस् त यहाँनिर आइहाल्यो grid 2 grid 3। That means तपाईँले यसरी डिफल्ट र नेमलाई यसरी चाहिँ कमा गर्ने अनि कर्ली गर्ने, यसरी पनि मिक्स गरेर दुइटै इम्पोर्ट गर्न चाहिँ सक्नुहुन्छ। एउटा मात्रै कुरा ध्यान दिनु भनेको एउटा मात्रै डिफल्ट हुन पर्यो, यति मात्रै ध्यान दिनु पर्यो। लास्टमा एउटा टाइटल छ रिनेमिङ है, रिनेमिङ इम्पोर्ट्स। यसमा चाहिँ के भन्न खोजेको भन्दाखेरि फ्रम let's say म्याथबाट है, math.js, यस्तो स्ल्यास चाहिँ राख्न नबिर्सिनुहोस् है। ओके, ल म्याथमा चाहिँ मैले के भनेको छ, नेममा जे नेम छ त्यही नेममा इम्पोर्ट गर्नुपर्छ भनेको थिएँ होइन। What if तपाईँहरूलाई यो अर्कै नाममा राख्न पऱ्यो अरे होइन, यसलाई एड होइन म अर्कैमा जस्तै गेट एडिसन अथवा समथिङ गेट रिजल्ट भनेर राख्न मन लाग्यो अरे है। यदि अर्कै नाममा राख्न मन छ भने, त्यही भएर यसको नामै रिनेमिङ छ नि त, एडलाई अर्कै नाममा राख्न मन छ भने एस गर्ने है, एएसएस गर्ने अनि त्यसको छुट्टै नाम जे नाम राख्दा पनि भयो यहाँनिर चाहिँ। अब यसरी एडलाई हामीले अर्को नेममा चाहिँ रिनेम गऱ्यौँ। अनि यसलाई अब तपाईँले हेर्न मन लाग्यो भने कन्सोल डट गर्नुहोस् एड रिजल्ट। अब के गर्ने त, यो एड हो, यसले त एड गर्छ, यसरी 5 आयो है। यो गर्ने सक्नु भएपछि तपाईँले यो एड गर्न चाहिँ पाउनु भएन होला, पाउँदैन है, यो एड चाहिँ पाउँदैन।
यो एड चाहिँ यो गेट रिजल्ट भन्नेमा चेन्ज भयो, त्यही भएर तपाईँले एड भन्ने फङ्सन कल गर्न पाउनु भएन, अब यो गेट रिजल्ट नै गर्नु पऱ्यो। अलराइट साथीहरू, यो भयो जाभास्क्रिप्ट मोड्युल्सको बारेमा। सो तपाईँहरूले पनि प्र्याक्टिस गर्नु होला है, प्र्याक्टिस गरेरै हेर्नु होला, किनभने सुरु सुरुमा अलिकति कन्फ्युजन हुन्छ, यो डिफल्टहरू गर्दाखेरि मिस्टेक धेरै नै हुन्छ कि यसमा, कुनै ठाउँमा कर्ली लेख्न बिर्सिनुहुन्छ है। अनि यो चाहिँ हामीले प्र्याक्टिस गरेर नै गर्नुपर्छ। अनि तपाईँहरूलाई लाग्न सक्छ यो जाभास्क्रिप्ट मोड्युल्स किन हामीले सेपरेट फाइलहरू बनाइरहेको होला भनेर। रियल प्रोजेक्टहरूमा चाहिँ कस्तो हुन्छ भने थाउजन्ड्स अफ थाउजन्ड होइन, 5000 6000 लाइनको कोड हुन्छ क्या, थुप्रो कोड हुन्छ क्या। अनि त्यसलाई चाहिँ हामीले एउटै फाइलमा मेन्टेन गर्न पोसिबलै हुँदैन है। कतिचोटि चाहिँ तपाईँले स्क्रोल गर्नुहुन्छ त नि होइन, त्यही भएर सेपरेट सेपरेट फाइलमा गर्नै पर्ने हुन्छ अनि यसरी रियुज गर्नै पर्ने हुन्छ। त्यही भएर ठुलो ठुलो प्रोजेक्टमा चाहिँ यो नगरी हुँदै हुन्न। त्यही भएर जाभास्क्रिप्ट मोड्युल चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो। I hope तपाईँहरूले यो एपिसोड पनि बुझ्नुभयो होला। केही क्वेसन छ भने प्लिज कमेन्ट गरिदिनु, म तपाईँलाई अर्को एपिसोडमा भेट्छु। Take care, bye.